साथीहरू हार्दिक नमस्कार। लर्न एन्ड लिड युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पोर्चुगलमा रहनुभएको साथीहरूको लागि एउटा नयाँ भिडियो प्रस्तुति लिएर उपस्थित भएको छु। सेगुरेन्सा सोसलको वेबसाइटमा गएर तपाईले आफ्नो बैंक डिटेल्स अथवा आईबीएएन नम्बर कसरी अपडेट गर्ने भन्ने भिडियो प्रस्तुत गर्दैछु। साथीहरू, यदि तपाईले अहिलेसम्म पनि आफ्नो सेगुरेन्सा सोसल वेबसाइटको पासवर्ड अप्लाई गर्नुभएको छैन अथवा पाएको छैन भने त्यो लिनुहोला। त्यसपछि तपाईले सेगुरेन्सा सोसलको वेबसाइटमा गएर लगइन गर्न सक्नुहुन्छ र त्यहाँ चाहिने अरू डिटेल्सहरू तपाईले अपडेट गर्न सक्नुहुन्छ। र तपाईले बैंक एकाउन्ट अपडेट गरिसकेपछि सेगुरेन्सा सोसलबाट पाउने फाइनेन्सियल बेनिफिटहरू तपाईको एकाउन्टसम्म आउनको लागि डिटेल अपडेट गर्नुपर्ने हुन्छ। र साथीहरू, तपाईले सेगुरेन्सा सोसलको वेबसाइटको लिङ्क भिडियोको डिस्क्रिप्सनमा पनि तपाईहरूले हेर्न सक्नुहुन्छ। र आज यस भिडियोमा हामीले मोबाइलबाट कसरी सेगुरेन्सा सोसलको वेबसाइटमा गएर तपाईले आफ्नो आईबीएन नम्बर अपडेट गर्ने त्यो हेर्न सक्नुहुन्छ। साथीहरू, यो आईबीएन नम्बर अपडेट गर्नको लागि तपाईलाई के के कुराको जरुरत पर्दछ त? सबैभन्दा पहिलो तपाईको बैंक एकाउन्ट हुने जरुरी छ र बैंक एकाउन्ट सँगसँगै तपाईले आईबीएन नम्बर नोट गर्नुपर्ने हुन्छ र यो सँगसँगै स्विफ्ट कोड पनि। एक्चुअली स्विफ्ट कोड तपाईले आईबीएन नम्बर टाइप गर्दै गर्दा आफै ट्रेस भएर आउने गर्दछ। त्यो सँगसँगै सेगुरेन्सा सोसल नम्बर र तपाईले सेगुरेन्सा सोसलको वेबसाइटमा गएर लगइन गर्नको लागि तपाईको पासवर्ड हुनु अनिवार्य छ। यति कुरा भइसकेपछि तपाईले आफ्नो आईबीएन नम्बर अपडेट गर्नको लागि अगाडि बढ्न सक्नुहुन्छ। त साथीहरू, अब लागौँ मोबाइलको स्क्रिनतर्फ। र साथीहरू, सेगुरेन्सा सोसलको वेबसाइटमा तपाईले आफ्नो बैंक एकाउन्ट अपडेट गर्नको लागि सबैभन्दा पहिला हामीले गुगल क्रोम मार्फत जान सक्छौँ र यस गुगल क्रोममा गइसकेपछि हामीले ब्राउज गर्नुपर्ने हुन्छ अथवा सेगुरेन्सा सोसलको वेबसाइटमा जानुपर्ने हुन्छ। र त्योभन्दा अगाडि म एउटा सानो अनुरोध गर्न चाहन्छु। तपाईले यदि अहिलेसम्म पनि लर्न एन्ड लिड युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। आउँदा दिनहरूमा नयाँ नयाँ भिडियोहरू प्रस्तुत गर्दै जानेछौँ र पुराना भिडियोहरू पनि तपाईले तल यसरी हेर्न सक्नुहुन्छ। धेरै भिडियोहरू तपाईहरूको लागि अपलोड भइसकेको छ र आउँदा दिनहरूमा नयाँ भिडियोहरू पनि प्रस्तुत हुँदै जानेछ। त साथीहरू, अब लागौँ आजको विषयवस्तुतर्फ। तपाईले गएर एउटा पेज एड गर्न सक्नुहुन्छ। अब यसमा गएर तपाई गुगलमा जानुहोस् पहिला, सबैभन्दा सजिलो। जब तपाई गुगलमा जानुहुन्छ, गुगलमा गइसकेपछि यहाँ सर्चमा गएर तपाईले सेगुरेन्सा सोसियल दिरेता भनेर हान्नुहोला। जब तपाईले यो सर्च गर्नुहुन्छ र यो फर्स्ट लाइनमा नै एपियर हुन्छ जहाँ हामी जानुपर्ने हुन्छ र यो वेबसाइट तपाईको अगाडि देखा परिसकेको छ र यसमा नर्मली तपाईले स्क्रिनमा देखिराख्नु भएको छ, यहाँ पोर्चुगिज र इङ्ग्लिस भनेर देखाइरहेको छ र डाइरेक्टली मेरो मोबाइलमा इङ्ग्लिसमा कन्भर्ट भएको छ भने ओरिजिनल भर्जनमा हेर्न चाहनुहुन्छ भने तपाईले यहाँ पोर्चुगिजमा क्लिक गर्न सक्नुहुन्छ र यो पोर्चुगिज ल्याङ्ग्वेजमा तपाई जान सक्नुहुन्छ। र साथीहरू, सेगुरेन्सा सोसलको वेबसाइटमा तपाईको बैंक एकाउन्ट अपडेट गर्नको लागि आईबीएएन नम्बर चाहिन्छ, जुन नम्बर पहिले नै तपाईले रेडी गरेर राख्नुहोला। र यहाँ NISS लेखेको ठाउँमा तपाईले आफ्नो सेगुरेन्सा सोसल नम्बर हाल्नुपर्छ भने तल पालाब्रासा भन्ने ठाउँमा चाहिँ तपाईले आफ्नो पासवर्ड हाल्नुपर्ने हुन्छ। र यसको सजिलोको लागि मैले अलरेडी रेडी गरेर राखेको छु, सोसल नम्बर कपी गरेर राखेको छु। त्यसपछि यहाँ गएर हामी निस नम्बर हाल्छौँ अथवा तपाई टाइप गर्न सक्नुहुन्छ, म्यानुअली टाइप गर्न सक्नुहुन्छ। मैले डाइरेक्ट पेस्ट गरेँ। त्यसपछि यो पासवर्ड तपाईले हाल्न सक्नुहुन्छ। पासवर्ड तपाईको जे छ त्यो पासवर्ड तपाईले हाल्न सक्नुहुन्छ। ओके, त्यसपछि तपाईको पासवर्ड सही छ अथवा गलत छ यहाँ यो आई बटनमा थिच्न सक्नुहुन्छ र एकचोटि चेक गर्न सक्नुहुन्छ। त्यसपछि इन्त्रार भन्ने ठाउँमा क्लिक गर्नुहोला। अब यहाँ तपाईले देखिराख्नु भएको छ check and update your contacts. प्राय हामीले जब सेगुरेन्सा सोसलको वेबसाइट खोल्ने गर्छौँ त्यो बेला यो एपियर हुने गर्छ। नर्मली तपाईलाई यो प्रत्येक पटक तपाईले अपडेट गरिराख्नु जरुरी हुँदैन, त्यसकारण तपाईले यो क्यान्सल गरिदिनु होला। र तपाईले यहाँ माथि देख्न सक्नुहुन्छ, यहाँ प्रोफाइल भन्ने देखाइरहेको छ। यो प्रोफाइल भन्ने ठाउँमा तपाईले क्लिक गर्न सक्नुहुन्छ। त्यहाँबाट गएर तपाईले आईबीएन नम्बर अपडेट गर्न सक्नुहुन्छ। र त्यो सँगसँगै अर्को एउटा के हो भने यो मेन्युको पछाडि यो तीनवटा धर्को छ, यहाँबाट गएर पनि तपाईले गर्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँ यो जुन सर्च छ, यहाँ निट भनेर देखाइरहेको छ, यो सर्च भन्ने ठाउँमा गएर पनि तपाईले डाइरेक्ट आईबीएएन क्लिक गर्नुभयो भने यो ब्याङ्कको भन्ने आउँछ। यहाँ ब्याङ्कको अथवा ब्याङ्क, यसमा गएर तपाईले क्लिक गर्नुहोस् अनि सर्च गर्न सक्नुहुन्छ। डाइरेक्ट तपाईले यहाँ गएर सर्च गर्न सक्नुहुन्छ। यहाँ गएर तपाईले यहाँ ब्याङ्क एकाउन्ट भन्ने थोरै तल स्क्रोल डाउन गर्यो भने ब्याङ्क एकाउन्ट भनेर आउँछ है। यसमा गएर तपाईले क्लिक गर्नुहोस्।
जब तपाईँले क्लिक गर्नुहुन्छ, view and change the bank accounts भनेर देखाइरहेको छ। र थोरै स्क्रोल डाउन गरेपछि तल current bank account, no bank account definition भनेर देखाइरहेको छ। यहाँ तपाईँले पोर्चुगिज ल्याङ्ग्वेजमा हेर्नुभयो भने तपाईँलाई इजी हुनसक्छ, अथवा तपाईँलाई कुन चाहिँ ल्याङ्ग्वेजमा कम्फर्टेबल हुन्छ त्यो ल्याङ्ग्वेज तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। अब रिफर न्यू एकाउन्ट भनेर राखिएको छ, यसमा क्लिक गर्नुहोस्। अब तपाईँले आइबिएन नम्बर चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। तपाईँले आइबिएन नम्बर पनि अलरेडी मोबाइलमा कतै टेक्स्टमा राख्नुहोला, जो कि कपी गरेर तपाईँले डाइरेक्ट यहाँ हाल्न सक्नुहुन्छ। मैले त्यसको लागि तयार गरिसकेको छु। तपाईँले अथवा म्यानुअली टाइप पनि गर्न सक्नुहुन्छ। मैले कपी गरेँ र त्यसपछि मैले आएर फेरि यहाँ आइबिएन नम्बर चाहिँ यहाँ पेस्ट गर्दैछु। तपाईँले हेरिराख्नु भएको छ, यहाँ पेस्ट गरेँ। यस्तै गरी स्विफ्ट कोड तपाईँले लेख्दै जाँदाखेरि कहिलेकाहीँ स्विफ्ट कोडहरू अटोमेटिक अपडेट हुने गर्छ। नर्मल्ली अलरेडी अपडेट भइसकेको छ, यो कुरा तपाईँहरूले देखिहाल्नुहुन्छ। अब रेकर्डमा गएर क्लिक गर्नुहोला। अब प्रोफाइलमा गएर तपाईँले क्लिक गर्नुहोस्। प्रोफाइलमा क्लिक गरेपछि तल ब्याङ्क एकाउन्ट आउँछ। जब ब्याङ्क एकाउन्टमा क्लिक गर्नुभयो, फेरि त्यही ठाउँमा पुग्नुभयो तपाईँ जहाँ तपाईँले आफ्नो ब्याङ्क डिटेल हाल्नुभएको छ। तपाईँको ब्याङ्क डिटेल यहाँ आइसकेको छ। यदि तपाईँले नयाँ रिफर गर्न चाहनुहुन्छ भने पनि यसमा न्यू एकाउन्ट तपाईँले रिफर गर्न सक्नुहुन्छ, अपडेट गर्न सक्नुहुन्छ। अथवा अर्को तरिकाले जाँदाखेरि तपाईँ यो मेन्यु बटनबाट पनि तपाईँ जान सक्नुहुन्छ। यसबाट थोरै लामो छ, यसमा खोज्न तपाईँलाई गाह्रो हुनसक्छ, तैपनि तपाईँले देखिहाल्नुहुन्छ सोसल सेक्युरिटी रिसिप्ट भनेर भनेको छ, ब्याङ्क एकाउन्ट भनेर यहाँ तपाईँले जानुभयो भने यहाँबाट पनि सेम ठाउँमा तपाईँ पुग्न सक्नुहुन्छ। र सबैभन्दा सजिलोको लागि तपाईँले यो सर्च बटनमा गएर ब्याङ्क अथवा ब्याङ्कु भनेर तपाईँले हान्नुभयो भने तपाईँले भर्नुपर्ने ठाउँमा पुग्न सक्छ। त साथीहरू, आजको भिडियोमा मैले देखाउन खोजेको कुरा यही हो। र तपाईँ हामीलाई सबैलाई थाहा भएको कुरा हो, यो वेबसाइट अलिकति मोबाइल फ्रेन्डली छैन, त्यही भएर हामीलाई मोबाइलबाट चलाउन गाह्रो हुन्छ र नर्मली कम्प्युटरबाट अलिक इजी हुने गर्छ। र तपाईँलाई त्यो फुल भर्जनमा हेर्न चाहनुहुन्छ भने यहाँ मोबाइलको राइट ह्यान्ड साइडमा भएको तीनवटा डटलाई छुनुभयो भने यहाँ तल डेस्कटप साइट भनेर आएको हुन्छ। यसमा क्लिक गर्नुभयो भने यो तपाईँले जसरी कम्प्युटरको स्क्रिनमा देख्नुहुन्छ त्यसरी नै यो अलिकति सानो साइजमा देखिराख्नुहुन्छ। यहाँबाट पनि तपाईँ गएर हेर्न सक्नुहुन्छ र तपाईँले सम्पूर्ण कामहरू गर्न सक्नुहुन्छ, जुन कुराहरू हामीले मोबाइलबाट गऱ्यौँ। र तपाईँले यहाँ देखिराख्नु भएको छ bank account, current bank account भनेर देखाइरहेको छ। यो सबै कुराहरू तपाईँले यसरी नै अपडेट गर्न सक्नुहुन्छ। त साथीहरू, जब तपाईँले काम सक्नुभयो, काम सकिसकेपछि लगआउट गर्नुहोला अथवा लिभ गर्नुहोला, अथवा पोर्चुगिज ल्याङ्ग्वेजमा जानुभयो भने सायर भनेर लेखिया हुन्छ यहाँ, यसमा गएर क्लिक गर्नुहोला। सानो अक्षरमा लेखिरहेको छ यहाँ, यहाँ गएर तपाईँ क्लिक गर्न सक्नुहुन्छ र तपाईँको सेसन सकिएको छ र तपाईँले जे गर्न खोज्नुभएको त्यो काम पनि सम्पन्न भएको छ। र साथीहरू, यस्तै जानकारीमूलक प्रस्तुतिका साथ अर्को भिडियोमा फेरि आउनेछु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। हस्त, नमस्कार।